खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फुल रोप्छु फेरि मुद्दै लिएर आउँछ। यस्ता नाफे मुद्दा भागी नेपाली भएर धान रोपिरहेको छ। धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भनौँ त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले, यताबाट भनौँ त भन्यौँ। अहिलेको गाँठो बन्धनको, गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी, घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ, रवि लामिछाने बाहुनको पार्टी भन्यौँ। फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको घोप्टाउँदै लग्यो है पुलिसले। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भागी नेपाली भएर धान रोपिरहेको छ, धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। त्यसो गरौँ न फटार। अनि नचाहिने कुरा धेरै के भन्नुभयो है, नभनौँ के भन्नु अब, नचाहिने नचाहिने है। न सिमानाको थाहा छ थाहा होइन, न तपाईँको चाहिँ न्यायालय, यस्तो फटाहरू। अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोकिने है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्यो नि, बोक्नुभयो नि। तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरहे है, देशको भन्दा विदेशको सेवा गरिरहे। त्यसो भएको कारणले गर्दाखेरि ती नेतालाई छोडिदिनु। जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त जितेको, लाभ मर्दो मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको चाहिँ युवाहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर, पनातिले नातिले फुलको हार त के थुकिराखेको हुन्छ, मेरो फटा बाजेले गर्दा फटाले गर्दा। इतिहासले हामीलाई सम्मान गर्नुपर्छ, सम्मानित इतिहास बनाउनुपर्छ हामीले, होइन र? यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दै कति राख्यो राख्यो है, दुई चारवटा 1000वटा कुरा भइसक्यो। अघि भर्खर भन्दै थियो पार्टी जातिको पार्टी भनेर भन्दै थियो, जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले निवेदन दिएर हजुर म चाहिँ यस्तो भनेर आउन मिल्छ? मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाउले, होइन, हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्न जान मिल्छ म? एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भनौँ त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले, यताबाट भनौँ त भन्यौँ। अहिलेको गाँठो बन्धनको, गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी, घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ, रवि लामिछाने बाहुनको पार्टी भन्यौँ। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त है? काम गर्नु आउनु छैन अल्छीहरू, नचाहिने कुरा होइन। काम गर्नु आउनु न सबैजना, कुनै मान्छेलाई तपाईँको नआइज भनेको छ र हामीले है? श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो, आउनुहोस्। यो कुनै जातिको पार्टी होइन। यहाँ त बाहुन मान्छेहरू त तपाईँको चाहिँ पदमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आएँ त मै अध्यक्ष बन्ने होला नि त, होइन र? अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कुल मान्छेले, होइन? त्यो पार्टी तपाईँको हो होला, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भने हो हो हो। त्यस्तो होइन। हर्क साम्पाङ खुला मान्छे हो, मेरो पार्टी हो यो, मैले पनि बनाएको हो होइन। मेरो विचारबाट, मेरो विचार नै हो यो सिद्धान्त यसको, हर्कवाद। व्याख्या विश्लेषण धेरै लामो छ यसको।
त्यो भन्न सक्छु म है। पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाल। चुडाल भने बाहुन होइन र? अचम्म लाग्छ। हिजो अस्तिसम्म मित्र परियार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अलि के के गरी जान्नुभयो है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली, सारा नेपाली 3 करोड नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको छैन तपाईँको होइन बनेको उभिएको पार्टी हो यो। जात सुन्नु है, मार्क्सवाद, लेनिनवाद, के जति वाद, के जति वाद, वाद जति सबै विदेशको, हामीले खाने भात पनि विदेशको। अलि हाँस्यो हुन्न, अलि हाँस्यो है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जात मात्रै नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी भात चाहिँदैन, यही देशको स्वदेशी भात, यही देशको ढुङ्गा र माटोको भात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको भात, यही देशको तपाईँको मौलिक प्रविधिको भात, हर्कवाद है। त्यो अगाडि बढ्छ, त्यो अगाडि बढ्छ र त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है। 200 वर्ष पहिला चीनमा के भयो, उसमा के भयो, जेसुकै भइरहेको छ त्यहाँ होइन। यहाँ खानुलाई भात छैन, बेकारमा चाहिँ चीनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँको त्यो पैसा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा होला नि त होइन। नहुने नहुने कुरा पढ्यो, नहुने नहुने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नका लागि, हामीले निर्माण गर्नका लागि, हामीले आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बोर लाग्यो, सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको छैन सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है? धरानको प्रमुख म, मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्तो अन्यथा नलागोस्, मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेकै नेतृत्व गरेकै धरानभित्रको मिस्किटी के अरे खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरिस भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै। नचाहिने नचाहिने कुरा। उद्योग खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फुल रोप्छु फेरि मुद्दै लिएर आउँछ। यस्ता नाथे मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाउने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराखेको, यहाँ उभिँदा मुद्दा लागिराखेको। कस्तो देश हो यो? कसको देश हो यो? अब यो देश नेपालीको बन्ने कि नबन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छ है। सबै कुरा यहाँ मलाई थाहा छ, पथरीको साथीहरू यो सफारीको ट्याक्स यहाँ तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नका लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यहीँ तिर्दा चाहिँ के हुने? नहुने, नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको छैन लगाइराखेको धोती फुस्किसक्यो नेपालीको होइन। कानुनलाई टाल्दा टाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुलिसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्न पाउनुहुन्न, उता इटरी जानुपर्छ। इटरी गएर आउँदाखेरि कति समय बित्छ? बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला होइन। एक्सिडेन्ट भयो भने प्यासेन्जर लड्छ, प्यासेन्जरले उपचार गर्नु लानु पर्यो। महिनाभरि कमाएको तपाईँको छैन उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन? यहीँ नै बुझाउनु चाहिँ किन नपाउने त भन्दा कानुनले दिँदैन, कानुन त नाथे कानुन। यी सारा काम नलाग्ने कानुनलाई च्यातेर फाल्छ हर्क साम्पाङले, बुझ्नुभयो? हामी फाल्छौँ, हामी फाल्छौँ है। सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो, अब धारा यस्तो अनि अथवा वा हामीले त बुझ्दैनौँ अनि साधारण मान्छेले बुझ्छ? हामी यत्रो यहाँ बोल्नु पऱ्यो भने दिनभरि रातभरि बोल्छौँ, व्याख्या विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नेले त बुझ्दैनौँ। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा त्यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको ऊ जस्तो यति लामो लेख्यो, फर्मुला घुमाउँदै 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 लेख्यो, लास्टमा गएर त जिरो आइराखेको, एन्सर गलत। यस्तो खालको कानुन बुझ्दै नबुझ्ने कानुन होइन। यहाँ कति मान्छेहरूले तपाईँको छ नि आधारभूत भन्दा आधारभूत सेवा सुविधा पनि पाएको छैन होला होइन। सेवा सुविधा पाउनलाई त अब म जस्तो मान्छे, म त पहिल्यैदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो मानिन्ज्यू, ठुलो मान्छे मानिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसाले फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको, घोप्टाउँदै लग्यो है पुलिसले। म जस्तो चिउछाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ, रन्थनिएर पानीको बजेट दिँदैन है, कहाँ कहाँबाट लिएर पानी खुवाइसके, केन्द्र सरकारले त केही गर्दै गर्दैन। वनको कानुन, यसको कानुन, त्यसको कानुन, यता कानुन उता कानुन, को कोले जानु को कोले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्न दिँदैन है। अब स्थानीय तहको प्रमुखले मन्त्रीलाई भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नका लागि पार्टीबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कतिपय माने त्यो यस्तो त्यहाँ यस्तो कता उता उता त्यो उता उता, यस्ता नाथे। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि आइसो हात काम्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुके प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? फेसबुके प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है, भेट्दैन कोहीसँग नभेट्ने, भेट्नु हुँदैन। 25जना बडीगार्ड ठक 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 हिँड्ने। ल विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गए पो थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल पनि फाल्टै लिफ्ट होइन? लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईँहरूलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको छैन होइ भन्ने, तपाईँको सुखमा तपाईँसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता खोइ सरकार त छ एकछिन है भनेर दूरबिनले यस्तो हेऱ्यो, अनि त्यहाँ पर गएर किला गाड्यो रातो, अनि त्यहाँ गएर फेरि यस्तो गरेर देखिँदैन, भरे अलिअलि देख्यो है भनेर फेरि उता फर्किराखेको हुन्छ। अलि हाँसौँ न है, दूरबिनले यस्तो मिलाइ मिलाइ हेऱ्यो होइन, पर रेन्जसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि। अनि त्यहाँ किला गाएर त केटा गाएर कुदेर गएर गाड्यो भनेर किला गाएर त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि के देखियो भन्दा फेरि उता फर्किराखेको। त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या यतिखेर, अलिक दिमाग लाउनु पऱ्यो नि त।
पश्चिमतिर पुग्ने भ्याइँदैन होला भनेर क्या पश्चिमकोहरूलाई पनि सोधिरहेको छु मैले, कस्तो सरकार चाहिएको तपाईँलाई है? बिचरा मकै पोलेर यसो अम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना बसेर पक्रिरहेको छु, हजुर भोलिदेखि आउँदैन दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, खलखलकै गाँठोबन्धन पनि भएको छ फेरि है, खलखलकै गाँठोबन्धन भएको छ। कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अचम्म लाग्छ क्या होइन, हो कि भन्नु न, दाजु भोलिदेखि आउँदिनँ प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहीहरू धुपहरू लगेर बिचरा बेच्नु ए खोसार फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, म जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको मोह छ भने त्यही गएर बस्नु नि त नि होइन। कोही त गएको पनि हो फेरि फर्केर आएछ, नागरिकता त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन। अहिले लर्खराएर लरबराएको देश छ नि होइन, त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो भइरहेछ, चिप्ले किरा आउँछ टोक्छ, भट्याङ्ग्राले पनि आउँछ खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी 60 सालको रुख जस्तो तपाईँको होइन सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ भन्नुहोस् त, यो देश माथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ होइन। गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँहरू सबैजनालाई यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टौँ भइसक्यो तपाईँ उभिनु भएको होइन। त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट मार्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ?